भाषा साहित्यको क्षेत्रमा नारी स्रष्टा डा. नीना राईले आफ्नो लेखन आरम्भ गरेदेखि हालसम्म आफ्नो कलम सक्रिय रूपमा चलाउँदै आइरहेकी छन्। भारतीय नेपाली साहित्यमा आफ्ना रोचक शैली र विद्वत लेखाइद्वारा आज पर्यन्त निर्मुक्त चिन्तना कविता संग्रह, अन्तर्दृष्टिका रङहरू कथा संग्रह, इन्द्र सुन्दासको जीवनी साहित्य अकादमी दिल्लीबाट अनि हालै कथा संग्रह जीवन मञ्चनलाई पाठक समक्ष सुम्पिसकेकी छन्। भारतीय नेपाली कथा लेखनमा तीक्ष्ण लेखकीय प्रभाव बोकेकी प्रतिष्ठित नारी हस्ताक्षर डा. नीना राईले आफ्ना यस्तै साहित्यिक विषयक सामग्रीद्वारा भाषा साहित्यको क्षेत्रमा अतुलनीय योगदान पुर्याए वापत उनले गणेश दुर्गा पुरस्कार, भानु पुरस्कार नेपाल सरकारद्वारा, सिक्किम साहित्य परिषद गान्तोक सिक्किमबाट, यसरी नै खुल्ला साहित्यिक गोष्ठी मञ्च दार्जिलिङबाट, नेपाली साहित्य सम्मेलन दार्जिलिङबाट, घुम Jorebunglow degree college दार्जिलिङबाट, महाकवि देवकोटा शताब्दी स्वर्ण पदक त्रिमूर्ति निकेतन काठमाडौँबाट, यसैगरी काठमाडौँ नेपालका तत्कालीन राष्ट्रपति श्रीमती विद्या भण्डारीका बाहुलीबाट विद्याभूषण पदक ग्रहण गरिसकेकी छन् भने डाक्टर राई विभिन्न साहित्यिक सामाजिक सङ्घ संस्थासँग पनि आबद्ध रहेकी छन्। यसै क्रममा यसको साथै डाक्टर राई वसुधा भारतीय नेपाली नारी साहित्यिक मञ्च दार्जिलिङका सहसचिवको रूपमा अनि सङ्कल्प सम्मान मञ्च दार्जिलिङका अध्यक्षको पदमा रहेर साहित्य क्षेत्रमा सेवा पुर्याइरहेकी छन्। भाषा साहित्यको क्षेत्रमा यतिका प्रसिद्धि बटुलिसकेकी नारी हस्ताक्षर नारी स्रष्टा डाक्टर राईले हालै दक्षिण सिक्किम नाम्चीमा आयोजित समारोहबीच नेपाली साहित्य सम्मान 2026 द्वारा पुरस्कृत अनि सम्मानित भएकी छन्। दक्षिण सिक्किम साहित्य सम्मेलन दार्जिलिङको आयोजनामा 31औं स्थापना दिवसमा राज्य स्तरीय पुरस्कार अलङ्करण एवं सम्मान समर्पण समारोह उक्त मञ्चमा भव्य रूपमा सम्पन्न गरिएको थियो। उक्त समारोहबीच विविध सम्मान अनि पुरस्कार अलङ्करण समारोहमा दार्जिलिङबाट डाक्टर नीना राईकन नेपाली साहित्य सम्मान 2026 द्वारा पुरस्कार प्रदान गरिएको थियो। डाक्टर राईको परिचयलाई सन्ध्या गिरीद्वारा प्रस्तुत गरिएको थियो भने उक्त सम्मान मञ्चमा आसीन अतिथिहरूको बाहुलीबाट सम्मानित गरिएको थियो। यसै समारोहमा विशिष्ट अतिथिको रूपमा दार्जिलिङबाट बाल साहित्यकार डाक्टर Sangmo लेप्चाको पनि विशेष उपस्थिति रहेको थियो। यस भव्य सम्मानको निम्ति अनि सक्रिय उपस्थितिको निम्ति विशेष गरी आयोजक दक्षिण सिक्किम साहित्य सम्मेलनका सम्पूर्ण पदाधिकारी वर्गमा Sankalpa production हार्दिक बधाई साथै आभार पनि प्रकट गर्दछ। यसै समारोहका केही दृश्यहरू सङ्कल्प प्रोडक्सनबाट साझा गरिरहेका छौँ, रसास्वादन गर्नुहोस्।
चाहिँ रमाइला कुराहरू भए र अलिकति बेरमाइला कुराहरू पनि गर्नुपर्छ होला अब साहित्य लेख्ने भएको कारणले।
उहाँ आउँदै हुनुहुन्छ। र यस Sunita गुरुङलाई मञ्चमा निम्ताउँदछु र मित्रदीप सरलाई पनि मञ्चमा निम्ताउनु हुनुहुन्छ हामीसँग र उहाँहरूबाट हामीले के सिक्ने यस विषयमा पनि हामीले चिन्तन मनन गर्नुपर्ने हुन्छ। हाम्रो समाजमा यस्ता विद्वत व्यक्तित्वहरू हुनुहुन्छ। हाम्रो समाज साहित्यको समाज धेरै धनी छ भन्ने मलाई लाग्छ, तर हामी चुकिरहेका छौँ। मलाई चाहिँ एउटा कुरा अचम्म लाग्छ, साहित्य पढ्यो भने doctor हुँदो रहेछ, mobile हेरेर doctor सुनेको छुइनँ। यत्रो कुरा पनि मोबाइलमा हेर्ने हाम्रोमा बानी बस्यो, त्यो पुस्तक पढ्ने संस्कार छैन हाम्रोमा। यो चाहिँ मैले अनुभव गरेको कुरा हो। अहिले टेनकै किताबमा पनि त्यो मैले देखेँ, हामी त पढ्थ्यौँ, हामीले 10 पढ्दाखेरि तर अहिले चाहिँ नानीहरूको त्यो नोटहरू नै जम्मै मोबाइलमा हुँदो रहेछ। र यस Sunita गुरुङलाई मञ्चमा निम्ताउँदछु र मित्रदीप सरलाई पनि मञ्चमा निम्ताउनु।